रमाइलो फिल्मी कुरा तपाईँ हेर्दै हुनुहुन्छ। रमाइलो फिल्मी कुरामा यति बेला हामी चर्चा गर्दैछौँ पछिल्लो समयमा चर्चामा रहेको विषय अभिनेता बिराज भट्ट र निर्माण नियन्त्रक शङ्कर बीच रेस्टुरेन्टमै कुटाकुट भएको जुन विषयमा पछिल्लो समयमा चर्चा परिचर्चा भइरहेको छ, यो विषयमा म तपाईँहरूलाई जानकारी गराउन गइरहेको छु। बिराज भट्ट जसले नेपाली चलचित्र धेरैभन्दा धेरै चलचित्रमा काम गरिसकेका छन्, सँगसँगै पछिल्लो समयमा उनले भोजपुरी चलचित्रलाई प्राथमिकता दिएका थिए। भोजपुरी चलचित्रमा उनी अभिनय गरिरहेका छन्। नेपाली चलचित्रमा सङ्ख्या कम भए तर चलचित्र क्षेत्रबाट टाढा भएका छैनन्। भोजपुरी चलचित्रमा बिराज भट्टलाई देख्न सकिन्छ। उनको अभिनय, उनको एक्सन अथवा उनले गरेको कामको प्रशंसा धेरैले गरेका थिए। एक समयमा नेपाली चलचित्र क्षेत्रमा राज पनि गर्न सफल भएका थिए। अभिनेता बिराज भट्ट र चलचित्रका निर्माण नियन्त्रक शङ्कर पाण्डे बीच कुटाकुट भएको छ। सोमबार साँझ नयाँ बानेश्वरमा स्थित एक क्याफेमा दुवै बीच कुटाकुट भएको हो। चलचित्र साङ्लो निर्माणको विषयलाई लिएर भएको विवादपछि उनीहरूले कुटाकुट गरेका हुन्। साङ्लो विराजले बनाउन लागेको चलचित्र हो। यो चलचित्र निर्माणका लागि विराजले पाण्डेलाई फागुनबाट चलचित्र सुरु गर्ने भन्दै पुसमा प्रोडक्सन डिजाइनको रूपमा सम्झौता गरेका थिए, तर अहिलेसम्म सुरु हुन सकेको छैन। सोमबार पनि क्याफेमा विराजले पाण्डेलाई चलचित्र सुरु गर्ने विषयमा छलफलका लागि बोलाएका थिए। छलफलका क्रममा पाण्डेले अब आफू चलचित्रमा काम गर्न नसक्ने बताएका थिए। पाण्डेको जवाब सुनेपछि विराजले पैसा फिर्ता मागेका थिए, तर पाण्डेले आफूले 4 महिना भन्दा बढी समयदेखि यो चलचित्रको कामको लागि हिँडेकाले पैसा फिर्ता दिन नसक्ने जवाब दिएपछि विराजले पाण्डेलाई हात हालेका थिए। भट्टले हिर्काएपछि पाण्डे भुइँमा लडेका थिए। पाण्डे उक्त क्याफेमा चलचित्र प्राविधिक तथा निर्माता केशव घिमिरेसँगै गएका थिए। केशव भने अर्को कुनामा बसेका थिए। विराजले शङ्करलाई कुटेपछि केशवले बिराज भएको ठाउँमा पुगेर हात समाएका थिए। केशवले हात समाएपछि शङ्करले पनि विराजलाई केही मुक्का हिर्काएका थिए। दुवैबीच हात हालाहाल भएपछि क्याफेका मालिकले दुवैलाई क्याफेबाट निस्किन अनुरोध गरेका थिए। यस विषयमा पीडित यानि कि जसलाई मुक्का प्रहार गरिएको थियो, जसलाई बिराज भट्टले हात हालेका थिए, शङ्कर के भन्छन् त, सुन्नुहोस् उनकै आवाज।
राति 10 बजे बेकरी क्याफेमा बोलाइसकेपछि उहाँसँग प्रोजेक्ट रूपमा एकजना भाइ पनि हुनुहुन्थ्यो, उहाँलाई साइन पनि गरेँ मैले। साइन गरिसकेपछि दाइ अब यही हो भनेपछि उहाँले तर म भोलि फ्रेसमा अफिसमा कुरा गरौँ नि त भनेपछि ठिक छ अफिसमा कुरा गरौँ केही छैन भनेपछि उहाँलाई अफिसमा कुरा गर्ने जाने बेलामा के भन्नु भने ल अफिसमा कुरा गर्ने भन्ने कारणले ल हुन्छ भन्ने पनि भइसकेको थियो, सहमति पनि भइसकेको थियो। तर उहाँले लास्टमा के गर्नुभयो भने मलाई अनि फेरि त चाहिँ यताउति गरेर फेरि भोलि त सबै चिजहरू ट्याक्क आइज नि भन्नुभयो। म आउने होइन, तपाईँ आउनु पर्यो टाइममा, म जहिले पनि टाइममा आउँछु, तर तपाईँलाई 10 बजेर 10 मिनट आउन्न भनेर म यसरी अम्लो ठडाएर चाहिँ एउटा शब्द बोलेको थिएँ। मेरो बानी पनि हो, कसैको बानी हुन्छ एटिट्युड। म दाइ तपाईँलाई 10 बजेर 10 मिनटभन्दा कुर्दिनँ नि फेरि भन्ने बित्तिकै उहाँले अपशब्द, त्यो बिहारी शब्दमा, त्यो शब्द त मैले बुझिहाल्नु, बिहारी शब्दमा हिन्दीमा बहुत नराम्रो अपशब्द बोल्नुभयो। त्यो शब्दले मलाई र म लगायतका मेरा प्राविधिकहरूलाई बहुत दुखेको छ त्यो शब्द बोल्नुभयो र उहाँले एकदम एक्कासी हात पनि हाल्नुभयो। त्यो हात हालेको चाहिँ केशव घिमिरेले 9:30देखि 10को बिचमा बानेश्वर बेकरी क्याफेको फुटेज हेर्न सक्नुहुन्छ तपाईँले, त्यहाँ के के बोलिएको छ। पछि उहाँले चाहिँ गरेको व्यवहारले गर्दा मैले पनि उहाँलाई कुर्सी उठाएर हान्ने प्रयत्न गरेको थिएँ, तर मैले पनि सोचेँ हान्न हुँदैन कि यत्रो पब्लिकमा भन्ने सोचेर म आफै मत्तर भएँ, तैपनि उहाँले हात छोडिरहनु भएको थिएन। त्यसमा चाहिँ उहाँसँग भएको कुरा त्यो घोर विरोध उहाँसँग मेरो चाहिँ अपव्यवहार गरेको मलाई एकदम उ छ। यसमा आम नेपाल चलचित्रकर्मी र नेपाल प्राविधिक सङ्घलाई पनि यो गरेको आँच हो। उहाँले आज आएर नेपाली चलचित्र क्षेत्रमा आएर यो गर्नु काम भनेको यो चाहिँ एकदमै निन्दनीय कुरा रूपमा जस्तो मलाई लाग्छ। तैपनि नेपाल चलचित्र प्राविधिक सङ्घले यसलाई मिलाउनुपर्छ भन्ने सोचले उहाँलाई बोलाइयो। अहिले मलाई पनि बोलाइयो। म उहाँले चाहिँ म आफै लिँदैन, म पुष्कर लामाजी जुन एफसीको अध्यक्ष हुनुहुन्छ, उहाँले आएर यो चिजलाई उहाँले आएर एक्सक्युज त उहाँलाई बनाउनु भयो, तर त्यो मनदेखि उहाँ एक्सक्युज हुनुहुन्न।
घटनाको विषयमा चलचित्र प्राविधिक सङ्घले पनि पुष्टि गरेको छ। सङ्घका अध्यक्ष पुष्कर लामाले सामाजिक सञ्जालमा एक स्ट्याटस लेख्दै घटनाको भत्सना समेत गरेका छन्। अभिनेता एवं निर्माता बिराज भट्टले चलचित्र प्राविधिक सङ्घका साधारण सदस्य एवं निर्माण नियन्त्रक शङ्कर पाण्डेलाई अपशब्द प्रयोग गर्दै कुटपिट गरेको घटनाप्रति संस्थाको ध्यानाकर्षण भएको छ। गरिमामय पेसामा आबद्ध व्यक्तिहरूबाट हुने हुल हुज्जत हुनु पक्कै शोभनीय काम होइन। लामाले अगाडि लेखेका छन्, घटनाबारे नेप्टा सत्य तथ्य बुझेर आवश्यक कदम चाल्ने नै छ। हामी प्राविधिकहरूको इज्जत, गरिमा, मर्यादा र कर्मलाई उच्च बनाउन सदैव क्रियाशील छौँ। इज्जत दिन सिकौँ। के भन्नुहुन्छ तपाईँ यो विषयमा? तपाईँको आफ्नो प्रतिक्रिया पक्कै पनि दिनुहोला। बिराज भट्टले प्राविधिकमाथि हातपात गर्नु कतिको शोभनीय छ? प्रतिक्रिया पक्कै पनि दिनुहोला भन्दै आजलाई रमाइलो फिल्मी कुराको यो प्रसङ्गबाट बिदा हुन्छु। हस्त नमस्कार।